Hello everyone, welcome to my overthinking session. यो चाहिँ पार्ट 1 रहेको छ, अरू अरू पार्ट पनि गर्छु इच्छा लाग्यो भने है। यो ओभर थिङ्किङमा चाहिँ मलाई के को बारेमा कुरा गर्नु मन छ भने आर्ट पिस जुन चाहिँ मिलियन्स अफ मिलियन्समा बिक्री भइरहेछ, तर हेऱ्यो भने सरप्राइजिङ केही हुँदैन। सरप्राइजिङ के हुन्छ भने अचम्मको कसरी यो आर्ट पिस भन्नु मिल्छ र यत्रो पैसा लगाएर कसले किन्छ भन्ने। लाइक लास्ट इयर होला त्यो बनाना त्यो वालमा ठ्याप्प टाल्दाखेरि खै को मान्छेले कति मिलियन ल्याएर किनेको। अनि अस्तिको दिनमा चाहिँ मैले एउटा भिडियो देखेको थिएँ जहाँ चाहिँ 52 मिलियनमा एउटा बिलियनरले आर्ट पिस इन्स्टलेसन त्यस्तै खै के समथिङ के भन्दा रहेछ क्या, त्यो किनेको। अनि म त ओ my God, म छक्क परेँ, त्यत्रो पैसा लाएर कसरी? अनि सरप्राइजिङ त जहाँ त्यहाँ छ त्यो हेर्दाखेरि कि हेर्नु नजानेको हो कि लाइक नथिङ केही छैन क्या, एउटा ठुलो डन्ठामा लाइक डन्ठा के भन्छ त्यसमा अलकत्र लाए जस्तो देखिन्छ। अनि आर्ट इन्स्टलेसन पिस भनेर मैले खोजेको त्यहाँ के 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 आयो, यता म लगाइदिन्छु ल। बिलियनरले कति दुःख गरेर कमाएको पैसा हुन्छ होला, हुन त बिलियनरको लागि त्यो 52 मिलियन्स के होला, त्यही पनि लोभ नगरी त त्यहाँसम्म पुग्दैनन्, बिलियनर त हुँदैन होला। अनि त्यो हावाको पिसमा 52 मिलियन पनि त खर्च गर्दैन होला। अनि म चाहिँ के कन्क्लुजनमा आएँ भने नि, that was just an act क्या। अब कोही कोही बिलियनरहरू त अनि नाम यति धेरै पैसा धेरै भए पनि नाम चाहिँ नचलेको हुन्छ नि त। अनि त्यस्तै आर्टिस्टहरू नाम चलेको तर त्यस्तो धेरै पनि नाम नचलेकोहरू। अनि दुईजना बिच चाहिँ सेटअप हुन्छ जस्तो लाग्छ क्या, लाइक हुन्छ नि त यस्तो यस्तो आर्ट बना अनि त्यसपछि अक्सनमा अक्सन कि के भन्छ लाइक यस्तो यस्तोमा राख अनि म त्यहाँ आउँछु, तँलाई म यति यति मिलियन दिए जस्तो गर्छु अनि तैँले पनि बेचे जस्तो गर, तेरो पनि नाम भयो अनि मेरो पनि नाम भयो। Am I right? न त कसरी क्या 52 मिलियनमा बेच्ने मान्छेलाई पनि लाज हुन्छ यार, किन्ने मान्छेलाई त झन् are the dumb कि के, or am I dumb for thinking too much? यति भन्दै नेक्स्ट सेसनमा भेट्नेछु। बाई।